दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा सपनाको विषयमा चर्चा हुनेछ। धेरै भक्तजनहरूले भन्नुभएको थियो कि गुरु, सपनामा मैले पितृहरू बार बार देख्छु, यो के कारणले होला त भनेर सोध्नुभएको थियो। आज मैले यो कार्यक्रमद्वारा छर्लङ्ग बनाउने छु सज्जनवृन्द। त कुन अवस्थामा पितृ देख्दाखेरि सपनामा आफ्ना मरेका मृतजनहरूलाई देख्दाखेरि, जो दिवंगत भइसकेका आत्माहरूलाई देख्दाखेरि शुभ र कुन अवस्थामा देख्दाखेरि अशुभ हुन जाँदछ त त्यसको विषयमा, र किन देखिन्छन् त आफ्ना परिजनहरूलाई, आफ्ना तपाईँको चाहिँ कुल वंशजका व्यक्तित्वहरूलाई जो मरिसकेका ती पितृहरू सज्जनवृन्द बार बार किन देखिन्छन् त त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। हजुरहरू यदि हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक, एक सब्सक्राइब गर्न र अल बटनमा थिच्न नभुल्नुहोला। त सज्जनवृन्द, विशेष त सर्वप्रथम जानौँ हामीले जो मरिसकेको आत्मा हुन्छ, आत्मा कहिले पनि मर्दैन सज्जनवृन्द। मर्ने भनेको यो पञ्चभौतिक जुन शरीर छ त्यो शरीर नाशवान छ, आत्मा सदैव नित्य छ, कहिले पनि मर्दैन आत्मा। आत्माले सिर्फ आफ्ना जुन भोग अनुसारका, आफ्ना कर्म अनुसारका या त मोक्ष गतिलाई प्राप्ति गर्दछ या त विविध योनिमा भट्की नै राखेको हुन्छ सज्जनवृन्द। जो नतरेको आत्मा हुन्छ त्यो आत्माले बार बार आफ्ना कुलका वंशजका व्यक्तित्वहरूलाई सपनामा विविध प्रकारले चेष्टा दिइराखेको हुन्छ। त विशेष गरिकन अत्यन्त जान्नुपर्ने कुरा के छ त भन्दाखेरि सपनामा पितृ हाँसेको देख्नुहुन्छ। धेरै व्यक्तिहरूले सोध्नुभएको थियो, मेरो आज जसको बुवा हुनुहुन्न, मेरो बुवा आएर हाँस्नुभयो गुरु, यसको फल के होला भन्नुहुन्छ। त हजुरसँग पितृ सन्तुष्ट छन्, हजुरका कर्महरूसँग, हजुरले जुन बाटो लिनुभएको छ, हजुरले जुन कर्म लिनुभएको छ, हजुर जुन बाटोमा हिँडिराख्नु भएको छ, त्यो बाटो हजुरका लागि शुभ छ भन्ने जनाउँछ सज्जनले। र पितृको आशीर्वाद जब हुन्छ तब हर प्रकारका कार्यहरू सहज ढङ्गले सफल बन्न जाँदछन् पितृको आशीर्वादले सज्जनले। नचिताएका सफलता हुन्छन्, शुभ हुन जाँदछ जीवनमा, सफलता हुन जाँदछ, सहज हुन जाँदछ, सुनिश्चितता प्राप्ति हुन्छ सज्जनले। त अर्को रहेको छ विशेष गरिकन पितृहरू नाच्नु सपनामा आएर रमाइलो गर्नु, यसलाई पनि अत्यन्त शुभकारक सपना मानिन्छ। पितृ खुसी छन्, यो होइन कि पितृले केही पनि थाहा पाउन्न, थाहा पाउँछन् पितृले सबै कुराहरू सज्जनले। आत्मा कहिले पनि मर्दैन, आत्मा सदैव अजर छ, अमर छ सज्जनले। त्यो भएका कारणले पितृहरूको त दिव्य चक्षु हुन्छ। शास्त्रमा प्रष्ट लेखिएको छ, दिव्य चक्षु भएका पितृहरूले उहाँबाट सदैव आशीर्वाद आफ्ना सन्ततिहरूलाई दिइराखेका हुन्छन्, जो पितृहरूले मोक्ष गति प्राप्ति गरिसकेका छन् सज्जनले। त जो अनेक थरीका योनिहरूमा भड्किराखेका हुन्छन्, जो प्रेत तत्त्वलाई भोग गरिराखेका हुन्छन्, अर्थात् प्रेत योनिमा वास भएको हुन्छ जुन पितृहरूको, जो अकालमा मरेका हुन्छन्, जो तडपिएर मरेका हुन्छन् अकालमा, विशेष गरिकन एक्सिडेन्ट भएर मरेका हुन्छन्, झुन्डिएर मरेका हुन्छन्, सुसाइड गरेर मरेका हुन्छन्, पोइजन सेवन गरेर मरेका हुन्छन्, त्यस्ता पितृहरू विशेष गरिकन त्यस्ता व्यक्तित्वहरूको आत्मा भड्कि नै राखेको हुन्छ। उनीहरूको जबसम्म सद्गति आफ्ना वंशजका व्यक्तित्वहरूले गर्दिन्नन् तबसम्म उनीहरूको आत्मा भड्कि नै राखेको हुन्छ सज्जनवृन्द, र घर परिवारलाई दुःख, कष्ट, क्लेश दिनु पितृले चाहेर कहिले पनि आफ्ना वंशजहरूलाई दुःख दिँदैनन्। मोक्ष प्राप्ति गराइदिन्छ कि या शुभ कर्म गरिदिन्छ कि या एक थोपा जल भए पनि तिल जलानी तिल जल दिइदिन्छ कि भनिकन सपनामा बार बार चेष्टा दिइराखेका हुन्छन्। पितृहरूले केही वस्त्र दिनु या कुनै पात्र हजुरका निमित्तमा दिनु, यो खुसी भएर हजुरलाई दिएका हुन्, हजुरबाट सन्तुष्ट भएर पितृ खुसी छन् जान्नु। यो जुन पितृहरूले कुनै पनि वस्त्र हजुरलाई दिनु या त कुनै भाँडा बर्तन दिनु या केही चिज पनि दिनु या कुनै पनि प्रकारको धातु दिनु, यसलाई अत्यन्त शुभ मानिन्छ। र पितृले सेतो चिज विशेष गरिकन या दुध होस् या दही होस् या खीर होस्, यी वस्तुहरू पितृले सपनामा हजुरलाई दर्शन दिएर लखा भनेर दिनु या हातमा दिनु, यसलाई अत्यन्त पावन सपनाभित्र मानिन्छ सज्जनबिन। अझ ब्रह्ममुहूर्तमा देखेको यस्ता प्रकारका सपनाहरूले धनवान बनाउँछन्, व्यक्तिको भाग्य खोल्न सक्ने क्षमता हुँदछ। यी सपनामा जुन कामहरू बन्न सकेका थिएनन् भनेपछि बन्न थाल्दछन्, सुदृढ हुन थाल्दछन्, सफलता प्राप्ति हुन थाल्दछ पितृदेवताको आशीर्वादले सज्जनबिन। त कहिलेकाहीँ के भइदिन्छ त कुण्डलीमा पनि पितृदोषको प्रभाव बनेको हुन्छ र पितृहरू पनि मोक्ष गति प्राप्ति गरेका हुँदैनन्। जो अकालमा मरेका हुन्छन् त्यस्ता पितृहरूले सदैव दुःख दिइराखेका हुन्छन्। काममा बाधा, ढिला सुस्ती, अनेक तरिका तपाईँको चाहिँ दीर्घ रोगहरूको प्राप्ति, तपाईँको चाहिँ अनेकौँ बाधा, परिवारमा क्लेश, झै झगडा, सम्पत्तिका नाममा विवाद, जतिसुकै औषधि मेडिसिन सेवन गर्दा पनि तपाईँको चाहिँ रोग निको हुन नसक्नु, अनेकौँ प्रकारका क्लेश मुद्दा मामिलामा फसी नै रहनु, आफूले गल्ती नगरे पनि त्यो गल्तीको आभास अन्य व्यक्तिहरूले गराइरहनु, बार बार तडपाइरहनु। त यसमा ग्रहको मात्रै प्रभाव हुँदैन, यसमा विशेष गरिकन पितृदोषको प्रभाव पनि हुन्छ। त्यो भएका कारणले आफ्ना पितृहरूलाई सद्गति प्राप्ति गराउनु पुत्रको एकदमै ठुलो धर्म हो सज्जनबिन। त्यो भएका कारणले सद्गति गराइदिन पर्दछ र विशेष गरिकन त्यस्तो अवस्थामा नारायण बलि पितृहरूका निमित्तमा या उहाँहरूको क्रिया काज कर्महरू भएका छैनन् भनेपछि ती क्रिया काज कर्महरू गरिदिने, पिण्डदान आदि कर्महरू गरिदिने, तीर्थमा श्राद्ध गरिदिने, श्रीमद् भागवतको पाठ गरिदिने, द्वितीय स्कन्धको, राम गीता पितृ सूक्त जस्ता मन्त्रहरूको वाचनद्वारा तपाईँको चाहिँ जल दिकन हजुरहरूले विशेष गरिकन पितृहरूका निमित्तमा तीर्थमा विशेष विशेष तीर्थहरूमा कृष्णा गण्डकी, काली गण्डकी जस्ता जहाँ शालग्राम भगवानको नारायणको तपाईँको चाहिँ निवास भएको छ त्यस्तो स्थानमा पितृहरूलाई विशेष गरिकन मोक्ष मिल्दछ। त्यस्तो धाममा गइकन तपाईँहरूले विशेष गरिकन पितृहरूका निमित्तमा केही न केही शुभ कर्महरू गरिदिने, पुण्यदायी कर्महरू गरिदिने, दान पुण्यादि कर्महरू गरिदिनाले पितृहरूको मोक्ष गति हुँदछ र पितृले कहिले पनि दुःख दिँदैनन्, सदैव आशीर्वाद दिनै रहन्छन् आफ्ना कुल वंशका व्यक्तित्वहरूलाई, आफ्ना सन्ततिहरूलाई सज्जनले। त विशेष गरिकन सपनामा पितृ नाच्नु अत्यन्त शुभ, पितृ हाँस्नु अत्यन्त शुभ, पितृ रोनु, कराउनु, चिच्याउनु, चिच्याहट छ पितृहरू आएर अनेकौँ थरीका तपाईँको चाहिँ डरलाग्दा डरलाग्दा प्रकृतिका व्यक्तिहरू आएर सपनामा चिच्याइरहेका छन्, अनेकौँ आत्माहरू आएर त्यस्तो सपना देख्नुहुन्छ भनेपछि हजुरको घर गृहमा अशान्ति फैलिन्छ सज्जनबिन, घरमा सुख शान्ति हुँदैन, अनेकौँ बाधाहरू क्लेशहरू बनिरहन्छ र घरमा सुख शान्तिको अभाव भइरहन्छ, इन्भाइरोमेन्ट बिग्रिहाल्छ सज्जनबिन। त यो पनि एक प्रकारको पितृदोषको प्रभाव हो, यसलाई पनि निवारण गर्नै पर्छ सज्जनबिन। र विशेष गरिकन पितृहरूको यदि हजुरले श्राद्ध गरिराख्नु भएको छैन कि, उहाँहरूको तिथिमा तपाईँको चाहिँ जलहरू दानहरू गर्नुभएको छैन कि, या पितृ मर्नु पूर्व या पिता मातालाई एकदमै धेरै कष्ट दिनुभएको थियो कि हजुरले एकदमै धेरै बाधा क्लेश झै झगडा गर्ने, अनेक प्रकारका कर्महरू गर्ने, पितालाई नमान्ने, मातालाई नमान्ने त्यस्ता प्रकारका कर्महरू गरे पनि संसारमा जुनसुकै देवी देवताको पूजा गरे पनि त्यस्ता व्यक्तित्वहरूले कहिले पनि धर्म प्राप्ति गर्दैनन् सज्जनले। त्यो भएका कारणले आफ्नो माता पिता र आफूभन्दा मान्यजनलाई सदैव जो पूजनीय व्यक्तित्वहरू छन् उहाँहरूलाई सदैव पूजनीय स्थानमै राख्नुपर्छ र मान्नुपर्छ, श्रद्धा गर्नुपर्छ। जे सकिन्छ आफूले त्यही चिजद्वारा श्रद्धा भक्तिका साथमा सेवाभाव जारी राख्नुपर्छ सज्जनबिन।
यसले कहिले पनि पितृदोष भन्दैन। त्यो भएका कारणले यसरीकन हामीले विशेष गरिकन पितृहरूका निमित्तमा कर्महरू गर्न सक्छौँ र पितृले बार बार आएर सपनामा सँगै बस्नु या त्यसलाई पनि नराम्रो मानिन्न, या सपनामा मरेको मान्छे देख्नुहुन्छ त्यो पनि नराम्रो होइन, त्यो पनि राम्रै हो है त। त्यो भएका कारणले गर्दाखेरि विशेष गरिकन सपनामा पितृहरू आउनु, हाँस्नु, खेल्नु, नाच्नु यसलाई अत्यन्त शुभ मानिन्छ, धनकारक पनि मानिन्छ र भाग्यको उदय पनि हुन जाँदछ, बिग्रेका कार्यहरू बन्न जाँदछन्। सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, भगवान्ले सदैव रक्षा गरून्, पितृदेवताको सदैव आशीर्वाद हजुरहरूको जीवनमा लागिरहोस् सज्जन।